कम्युनिस्टको किल्ला मानिएको कालीकोटमा चुनावी रौनक व्यापक बन्दै गएको छ। 10 जनाको उम्मेदवारी परेको यस निर्वाचन क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीलाई विरासत जोगाउने चुनौती हुँदा नेकपा एमाले विरासत बिउत्याउने अवसर मानेको छ। नेपाली कांग्रेसलाई इतिहास दोहोर्याउने मौका रहेको छ भने परम्परावादी दलहरूको भिडमा रासोपा पनि चुनौती बनेको छ। 64 सालको निर्वाचनपछि बहिष्कार गर्दै आएको नेत्र विक्रमचन्द विप्लव समूहबाट खड्गबहादुर विश्वकर्माको उम्मेदवारीले कालीकोटको चुनाव झनै रोचक बनेको छ। एक निर्वाचन क्षेत्र रहेको कालीकोटमा 84,664 मतदाता रहेका छन्, जसमा महिला 40,043 र पुरुष 44,603 मतदाता रहेका छन्। 103 मतदान स्थल रहँदा 127 मतदान केन्द्र छन्। उम्मेद्वार को को छन्? नेपाली कम्युनिस्ट पार्टीबाट महेन्द्र बहादुर शाही, नेकपा एमालेबाट नगेन्द्र शाही नेसनल, नेपाली कम्युनिस्ट पार्टीबाट हर्षबहादुर बम, नेकपा माओवादीबाट खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, रासोपाबाट प्रकाश नेउपाने, राप्रपाबाट सूर्यबहादुर शाही, नेपाल मजदुर किसान पार्टीबाट नन्दबहादुर शाही, राष्ट्रिय जनमोर्चाबाट अजबहादुर गिरी। स्वतन्त्र उम्मेदवारी दिएका अस्मिन कुमार विष्टले रासोपाका उम्मेद्वार नेउपानेलाई सहयोग गर्दा मानबहादुर तिरुवाले प्रकाण्डलाई समर्थन जनाएका छन्। पूर्व सहकर्मीको टकराव अग्नि परीक्षा। कालीकोटको चुनाव रोचक बन्नुमा पूर्व सहकर्मीद्वय प्रकाण्ड र महेन्द्र बहादुर शाही बीचको भिडन्त एक कारण हो। प्रकाण्ड विप्लव माओवादीका प्रवक्ता समेत हुन्। प्रकाण्ड र शाही माओवादी युद्धको समयमा 10 वर्ष सँगै रहेका थिए। 64मा सांसद बनेका विश्वकर्मा र 70 र 79मा सांसद बनेका शाहीलाई विरासत जोगाउने चुनौती छ, जो अहिले आरोप प्रत्यारोपमा छन्।
अबको हाम्रो एजेन्डा भनेको गाडी रोड मात्रै पुगाएर हुँदैन, भोलि तपाईँको भाडा तिर्न सक्ने क्षमता भएन भने गाडी पुगाएर त्यसको अर्थ केही रहँदैन। बत्ती मात्रै पुगाएर चाहिँ हुँदैन, भोलि बिजुलीको महसुल तिर्न सक्ने क्षमता भएन भनेपछि त्यो बिजुलीको पनि अर्थ ल्याउनको अर्थ हुँदैन। टेलिकमको टावर मात्रै खडा गरेर चाहिँ हुँदैन, भोलि तपाईँको चाहिँ भोलि जनताले मोबाइल किन्न सक्ने क्षमता, रिचार्ज गर्न सक्ने क्षमता यदि भएन भने त्यो विकासले पनि जनताले खासै अर्थ राख्दैन।
माओवादी पार्टीलाई माओवादी नै रहन नदिने, यो देशमा नाम निशानै नराख्ने साम्राज्यवादीहरूको डिजाइन जो थियो, यो देशका चाहिँ नवदलालहरूको डिजाइन जो थियो, त्यसलाई असफल गरेर अहिले तपाईँहरूसँग फेरि पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी छ। त्यो माओवादीको उम्मेदवार भएर म तपाईँहरूको बिचमा आउँदैछु। मैले एकदम नोट गर्नु होला भनेको तपाईँहरूलाई, एकदम तपाईँहरूले ध्यान दिनु होला। अर्को कुरा तपाईँहरू धेरै चिन्ता नगर्नु होला। कालीकोट जिल्ला हामीले बनाएको, तपाईँ हामीले बनाएको, क्रान्तिकारीहरूको सङ्घर्षबाट बनेको, जनताको सङ्घर्षबाट बनेको। यसका विरुद्ध षड्यन्त्र गरेर अनि चाहिँ तपाईँ जनताको बलिदानको दुरुपयोग गरेर खान्छौँ र षड्यन्त्र गरेर जनतालाई फेरि रैती बनाउँछौँ भनेर कसैले सोध्छ भने त्यो हाम्रो निम्ति सही हुनेवाला छैन।
महेन्द्र र प्रकाण्डको लडाईँमा नगेन्द्र र हर्षको गोल गर्ने दाउ। माओवादी पृष्ठभूमिका दुई नेता बीचको लडाईँले एमालेका उम्मेद्वार नगेन्द्र शाही र कांग्रेसका उम्मेद्वार हर्षबहादुर बम बाजी मार्ने योजनामा छन्। पहिलो पटक संघीय सांसद बन्ने दौडमा रहेका यी दुई नेता पार्टी संगठनको बलमा चुनाव जित्ने दावी पनि गरिरहेका छन्। 79मा महेन्द्रले चुनाव जित्दा नगेन्द्र निकटतम प्रतिद्वन्द्वी रहेका थिए।
म अहिलेका समकालीन उम्मेद्वारहरूमध्ये सबैभन्दा कालीकोट बुझ्ने मान्छे, कालीकोटमा माटो बुझ्ने, बाटो बुझ्ने, ठाउँ बुझ्ने, गाउँ बुझ्ने र कालीकोटका वासीका नाउँ बुझ्ने र समस्या बुझ्ने र किनभने म यही धरातलबाट उठेको मान्छे हो। त्यसो हुँदाखेरि मलाई एकचोटि कालीकोटवासी दाजुभाइ दिदीबहिनीहरूले, यहाँका मतदाताहरूले मलाई अत्याधिक बहुमत दिएर विजय गराउनुहुन्छ भन्ने कुरामा म कुनै पनि दुविधामा छैन, विश्वस्त छु।
यसपटक आफूलाई नयाँ भनिरहेको दल रासोपा उम्मेद्वार प्रकाश नेउपानेले परम्परागत राजनैतिक दलको किल्ला तोड्ने दावी गरिरहेका छन्। देशभर आएको परिवर्तनको बाढीले कालीकोटलाई पनि छुने र त्यसको प्रत्यक्ष लाभ लिन सक्ने उनको विश्वास छ। तर कालीकोटमा परिवर्तनको ट्रेन्डले छुन नसक्ने एमाले उम्मेद्वार शाहीको दावी छ।
मेरो आफ्नो मान्यता के हो भने नयाँ भनेको मोबाइल नयाँ हुन्छ, यो कम्प्युटर नयाँ हुन्छ, होइन, यो प्रविधि नयाँ हुन्छ। त्यसो हुँदाखेरि जब कमजोर हामी भयौँ भने, अरूले चलखेल गर्ने, उहाँहरूभन्दा हाम्रो एजेन्डा रुच्दैन, हाम्रो इतिहास बलियो छ, हामी काम गरिराखेका छौँ, जनताको बिचमा हामी छौँ भने अरूले त्यो अफवाहले कुनै अर्थ राख्दैन। कालीकोट जिल्लामा त्यस्तो कुनै अर्थ छैन। हामी सङ्गठनबाट स्थापित नेता हो। गाउँका जनताहरूले हामीभन्दा बेटर दुई दिनमा राजनीति गर्छु भनेर लडमा आएको, अब एउटा अफवाहमा आएको, एउटा जोसमा आएको, जाँगरमा आएको, प्रतिशोधमा आएको मान्छेले कुनै अर्थ राख्दैन।
अवसरै अवसर पाएका महेन्द्र कालीकोटको राजनीतिमा सबैभन्दा धेरै अवसर पाउने नेतामा पर्छन् नेकपाका उम्मेद्वार महेन्द्र शाही।
दुई पटक 2070 र 2079मा सङ्घीय सांसद हुँदै मन्त्री र 2074मा प्रदेश सांसद हुँदै शाही कर्णाली प्रदेशको पहिलो मुख्यमन्त्री बन्न सफल भएका थिए। कालीकोटमा तत्कालीन नेकपा यसको पनि राम्रै जनमत रहेकोले नेकपाका उम्मेद्वार शाही बलियो प्रतिस्पर्धी मानिन्छन्। करिब 1.5 दशक कालीकोटको जनप्रतिनिधि बन्ने अवसर पाए पनि समग्र कालीकोटका जनताको इच्छा, चाहना र आकांक्षा पूरा गर्न नसकेको आरोप उनीमाथि छ। अघिल्लो निर्वाचनको मत परिणाम। कालीकोटमा 2079को चुनावमा तत्कालीन नेकपा माओवादी केन्द्रबाट महेन्द्र बहादुर शाहीले बाजी मारेका थिए। महेन्द्रले 23,727 मत पाउँदा एमालेका नगेन्द्र शाहीले 16,718 मत प्राप्त गरेका थिए। तेस्रो भएका राप्रपाका धनबहादुर बुढाले 1596 मत पाउँदा नेकपाका खड्गराज शाहीले 1102 मत पाएका थिए। 2048देखि 2079सम्म कालीकोटमा कसले मारे बाजी? 2048मा नेपाली काङ्ग्रेसका तिलक प्रसाद नेउपाने, 2051 र 2055मा नेकपा एमालेका यज्ञराज नेउपाने, 2064को संविधान सभा निर्वाचनमा तत्कालीन माओवादीका खड्गबहादुर विश्वकर्मा, 2070को दोस्रो संविधान सभा निर्वाचनमा तत्कालीन माओवादीका महेन्द्र बहादुर शाही, 2074मा तत्कालीन माओवादीका दुर्गा बहादुर रावत, 2079मा तत्कालीन माओवादीका महेन्द्र बहादुर शाहीले बाजी मारेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।